होइन, शिव दाइले पनि भुवन दाइले पनि महानायिका चाहिँ गौरी दिदी भनेर भन्नुभयो होइन। अब अलरेडी एउटा संस्थाले करिश्मा दिदीलाई चाहिँ महानायिका भनिसकेको छ होइन। अनि अब कतिजना महानायिका चाहिँ
कसैले कसैलाई दिएकोमा अब्जेक्सन गरेको होइन। जो जसलाई दिएर खुसी हुनुहुन्छ उहाँहरू खुसी रहिरहनुहोस्, जो जो लिएर खुसी हुनुहुन्छ उहाँहरू पनि खुसी भइरहनुहोस्। तर हामीले चाहिँ नि फ्याक्ट र सत्य कुरा भन्दाखेरि चाहिँ नि म तपाईँहरूलाई सोध्न चाहन्छु, गौरी मल्लको अभिनयमा त्यसो भए के त महानायिका हुनु पर्दैन भन्ने तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्।
महानायक, महानायिका, सर्वश्रेष्ठ, विशिष्ट, धुरन्धर जे उपाधि दिए पनि त्यो उपाधि कागलाई हेलमेट लगाएको जस्तो चाहिँ हुनु हुँदैन।
उहाँ कुनै पनि एङ्गलबाट अभिनयकी खानी महारानी महानायिका हुन् भन्ने हामीलाई लाग्यो। त्यसले गर्दा अरूले कसैले कसैलाई महानायक, कसैले कसैलाई महानायिका, कसैले कसैलाई सुपरस्टार, कसैले कसैलाई यो स्टार, सब जसलाई जे जे दिनेले दिइरहन्छ, लिनेले लिइरहन्छन्। That's all.
कसैले कसैलाई त्यो चिज दिँदाखेरि त्यो चिजको सम्मानको लायक म छु कि छैन भन्ने कुरा एउटा अन्तर्बोध पनि हुनु पर्यो। कसैलाई पनि ABCDEF जसलाई पनि जुनै पनि किसिमले श्रृङ्गार अलङ्कार दिनुहोस्, सही मान्छेलाई, डिजर्भ गर्ने मान्छेलाई दिनुहोस्। यो होइन हामी कसैलाई चारजना मान्छेलाई खुसी बनाउन दिउँ, के फाइदा छ?
16 वर्षपछि तपाईँले चाहिँ भुवन दाई र शिव दाईलाई चाहिँ एक ठाउँमा लिएर आउनुभयो होइन। त्यसमा अब राजेश हमाल पनि थप्या भए त गजबै हुन्थ्यो नि त।
राजेश हमालजी भन्नुभयो तपाईँले, होइन? तपाईँले राजेश हमालजीलाई जहिले यङ हेर्न चाहन्छ, ऊ राजेश हमाल हेर्छ।
डाँडापारीको बर चाहिँ के हो?
यो मैले जवाफ दिनु पर्ला डाँडाको बर पिपल। जस्तो बर पिपल भनेको कहिले पनि छुटिँदैन, सँगै हुन्छ, पूजा गरिन्छ, सँगै त्यसलाई उयो गरिन्छ होइन। त्यो रूपमा चाहिँ हामीले यसमा शिव श्रेष्ठ गौरी मल्ललाई उभ्याएका छौँ। उहाँहरू डाँडाको टुप्पोमा माथि हुनुहुन्छ, सबले पूजा गर्छ, तर त्यसको रेखदेख गरेको छ कि छैन अथवा त्यहाँ कसैले केही गरे होला कि, त्यो रूपमा एउटा पात्रलाई हामीले डाँडाको बर पिपल जो कहिले छुट्टिँदैन त्यो रूपमा चाहिँ हामीले शिव श्रेष्ठ गौरी मल्लज्यूलाई उभ्याएका छौँ यसमा।
एकछिन सोभिजी, अहिले एउटा रमाइलो कुरा गर्नुभयो शिव दाईले होइन। शिव दाई पनि निर्माता भइसक्नुभयो, सायद कसैलाई थाहा छैन चिनो। भुवन केसी दाई पनि निर्माता भएको सपना। हामीले के देखेको थियौँ भने सपना भन्ने फिल्ममा भुवन केसी दाई हाबी, चिनो भन्ने फिल्ममा शिव दाई हाबी। कतै तपाईँले त्यो शङ्का गरे हो कि होइन? जो सोभिजीले त्यो भन्दाखेरि तपाईँले त्यो शङ्का गर्नुभयो
यसमा
सपनामा?
होइन, एकछिन, होइन, मैले भन्न खोजेँ, मैले बुझेँ। जस्तो शिव दाईले चिनो फिल्म बनाउँदाखेरि भुवन दाईको अलि सानो रोल अथवा भुवन दाईले सपना बनाउँदा शिव दाईको सानो रोल भने जस्तो मैले बुझेँ। तर उहाँहरूको कुरा सुन्दा मलाई के लाग्छ भन्दा चिनोमा शिव दाईले भुवन दाईलाई रोल छान्न दिनुभएको थियो भन्ने सुनेको थिएँ र सपनामा भुवन दाईले शिव दाईलाई रोल छान्न दिनुभएर खेले जस्तो लाग्यो भन्ने सुनेको थिएँ।
केसी, सपना चलचित्रमा मैले शिवजीलाई दुईटा हिरोको रोल थियो। शिव सर, तपाईँ नेपाल मात्र होइन, इन्टरनेसनल हिरो, एउटा इन्टरनेसनल हिरो जसले नेपाल चिनायो र इन्डस्ट्री आज यहाँ छ, त्यस्तो हिरोलाई मैले यो रोल गर भन्ने मेरो ऊ छैन। तपाईँ दुईटा रोलमा जुन रोल छान्नुहुन्छ छान्नुहोस् भनेर भन्दाखेरि उहाँले यसो हेर्नुभयो। अब यसो हेर्ने बित्तिकै एक्सनमा त पाकिस्तान थर्काउनु भएको, उहाँले एक्सन रोल आफै छान्नु भएको हो। अब चिनो बारेमा तपाईँको
चिनोमा चाहिँ रोमान्टिक रोल जुन छ, अब नेपालमा भुवन केसी बाहेक त कोही छैन, सत्य कुरा पनि हो। किन तपाईँलाई उदाहरण दिन्छु म। मिस ब्याङ्ककको सुटिङ गर्दाखेरि ब्याङ्ककमा त्यहाँ पाकिस्तानको हिरोइन आएपछि मैले पनि म पनि जान्छु, मसँग टाइम छैन भन्दाखेरि शिवजी ऐसा करते हैं, म नेपालीमै भन्छु, शिवजी ऐसा गरौँ न, पर तपाईँको कोही हिरो छ नेपालमा? हिरो छ अरे, किन छैन हाम्रो सुपरस्टार चाहिँ भने मैले। त्यो टाइममा फोन नम्बर पनि हामीलाई कन्ठ हुन्थ्यो, धेरै कम थियो। भुवनजी आयल निगमको जुन छ नि त्यहाँ, त्यो ठाउँमा घर थियो
सामी बेला थाहा छ।
होइन। भन्दाखेरि मैले ठ्याक्क फोन गरेँ, उसको बोलाइया भन्यो, मैले बोलाएँ, ठ्याक्क उहाँले फोन उठाउनुभयो।
हेलो भन्नुभयो, भुवनजीलाई पाउँ भने म बोल्दैछु भने म शिव त कहाँ छस् भन्यो मलाई। म कहाँ ब्याङ्कमा छु त आउनु पऱ्यो भोलि भने मैले। किन भने फिल्मलाई किन भन्दाखेरि पक्का हो भने हो भने आउनुभयो। अब तपाईँलाई एउटा छोटकरीमा के भन्छु भनेदेखि त्यत्रो एयरपोर्टको त्यो भिडमा त्यत्रो मान्छे निक्ल्नुभयो, हामी सब छौँ, प्रड्युसर र डाइरेक्टर के भन्नुभयो, ए भवन केसी यही होइन भनेर भन्नुभयो। यति ह्यान्डसम थियो उहाँ। भनेपछि चिनोमा मैले उहाँलाई कसलाई लिन्छ?
खालि एउटै कुरा थियो चिनोमा मैले शिवलाई रिक्वेस्ट गरेको, रोल मैले नै छानेको हो त्यो रोल, यो मलाई सुटेबल छ शिव त्यो छ, तर त्यो मोहनी लाग्ला गीत चाहिँ त नराख मलाई दे भनेको मान्दै मानेन, त्यो चाहिँ
अरू कोही केही?
के अरे होइन, तपाईँकै हातमा माइक भएको बेलामा 16 वर्षपछि तपाईँले चाहिँ भुवन दाई र शिव दाईलाई चाहिँ एक ठाउँमा लिएर आउनुभयो होइन, त्यसमा अब राजेश हमाल पनि थप्या भए त गजबै हुन्थ्यो नि त।
म दिन्छु जवाब। राई समाजजी भन्नुभयो तपाईँले होइन, तपाईँले राई समाजजीलाई जहिले पनि यङ हेर्न चाहन्छ, ऊ राई समाज हेर्नुहोस्। हामी एउटै साथीहरू, सबै एउटै हो हामी।
धन्यवाद। किनभने यसमा
अर्को पनि क्वेसन छ मेरो।
सन्जय, हजुरलाई एउटा प्रश्न गर्न मन लाग्यो मलाई। जस्तै भुवन दाई, गौरी दिदी, शिव दाई बाहेक अधिकांश यहाँ अरू अन्य कलाकार चाहिँ बस्नेत परिवारसँग ठोकिएका कलाकारहरू देखियो क्या मैले। तीमध्येमा त्यति बस्नेत परिवार ठोकिएका कलाकार नजिक भएको कलाकार देखियो, तीमध्येमा हाम्रो हुनहार कलाकार जाह्नवी बस्नेत र जयकृष्ण चाहिँ किन हट्टिने चलचित्रमा चाहिँ?
पहिलो कुरो त बस्नेत परिवारसँग यति मात्र होइन, फिल्म लाइन नै ठोकिएको छ।
होइन, म डाँडेको बर पिपल
एकछिन एकछिन, फिल्म लाइन ठोकिएको छ, त्यसमै बस्नेत परिवारसँग ठोकिएको मान्छेहरू मात्रै मैले अभिनय गराएँ। र यो कुरो जाह्नवी बस्नेत, जाह्नवीले जुन तरिकाले काम गरिरहेछ, जुन तरिकाले रोलहरू गरिरहेछ, त्यो टाइपको रोल नभएर पनि हो। किनभने एक त नायकहरूमा जस्तो सलोन थियो, राजीव थियो अथवा पहल यिनीहरू थियो, त्यो तरिकामा एउटै फ्यामिली बनाएको छ। त्यो फ्यामिलीमा उनीहरूको जाह्नवीलाई त अब एउटा छोरी भनेर चिनिसकेको छन्, उसलाई त्यहाँ बुहारी बनाउँदा अलिक नमिल्ने पनि थियो। र यो कुरो जयकिसन भनेको मलाई जहाँसम्म लाग्छ उसले केही कुरो सम्हालेको भए आज उसको लेभलमा धेरै कलाकारलाई पुग्न गाह्रो थियो होइन। उसले केही चिजहरू सम्हालिदिएको भए मात्रै आज धेरैजना पुग्न थियो। तर यसमा जुन रोल थियो त्यो रोल उसलाई सुहाउने थिएन, किनभने उसले जुन तरिकाले काम गर्छ त्यो तरिकाभन्दा त्यो रोलहरू अलिकति केही कम हो कि, उसको जुन एउटा इमेज छ त्यो इमेजमा यो क्यारेक्टर म्याच नहुने हो कि, जस्तो एउटा फ्यामिलीमा जुन एउटा क्यारेक्टर बनाएको छु, यो कारणले पनि भन्न चाहन्छु म चाहिँ।
त्योभन्दा नि योभन्दा अगाडिको लक्ष्मी पूजामा मै थिएँ।
अरू
फिल्ममा हुनुपर्छ
होइन,
गौरीजीलाई मेरो प्रश्न है।
त होइन, मैले एउटा जवाब दिएँ।
अर्को क्वेसन छ शिव दाई भुवन दाईलाई, माइक दिनु न। होइन, शिव दाईले पनि भुवन दाईले पनि महानायिका चाहिँ गौरी दिदी भनेर भन्नुभयो होइन। अब अलरेडी एउटा संस्थाले करिश्मा दिदीलाई चाहिँ महानायिका भनिसकेको छ होइन, अनि अब कतिजना महानायिका चाहिँ
यसको जवाब म दिउँ त।
हजुर
महानायिका भनेको जुन छ नि सबैले दिन पाउँछ, मैले पनि दिन पाउँछु। म पनि कलाकार हुँ, म पनि देशको नागरिक हुँ। र मैले देखेको कुरा मैले भन्न त पाइन्छ नि, मेरो आँखा जुन देखेको, मैले गरेको, मैले हेरेको, जुन गर्दै आउनुभएको र गौरी मल्लजी त्यसै मैले इन्स्टिट्युट बनाएको छु र हामीलाई पनि सिकाउनु भएको छ। त्यही भएर
एकछिन म यसको सानो कुरो बोल्न मन लाग्यो। मलाई के लाग्छ भने अहिले कस्तो भएको छ भन्दाखेरि एकजना कलाकार बोलाएपछि त्यो कार्यक्रममा मान्छे जम्मा हुन्छ, जम्मा भएपछि केही एउटा नयाँ चिज गऱ्यो भने त्यहाँ मिडिया सबै आउँछन् र स्पोन्सरवालाले फलाना मान्छे आउँछ कि आउँदैन सोधेपछि आउँछ भनेपछि पैसो पनि झर्छ। त्यसले गर्दा कुनै एउटा संस्था थियो जुन संस्थाको कुनै औचित्य नै थिएन जस्तो लाग्छ, त्यो संस्थाले एकछिन म भन्छु, स्पोन्सर ल्याउनको लागि उसले के भन्यो भन्दा हामी करिश्माजीलाई ल्याएर राख्छौँ, राजेश हमालले माला लगाइदिनुहुन्छ, महानायक महानायिका हुनुहुन्छ उहाँहरूलाई पैसा दिनु पर्दैन, फ्रीमा आइहाल्यो स्टेजमा, तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो, कार्यक्रम चट, यसरी भएको जस्तो लाग्छ मलाई चाहिँ।
म यसमा फेरि जवाब दिन्छु है। किनभनेदेखि करिश्माजी अति सुन्दरी, ड्रिम गर्ल, बहुत राम्रो हुनुहुन्छ उहाँ है। राई समाजजी बहुत राम्रो कलाकार, उहाँले पनि थाम्नुहुन्छ, हामी सबैले काम गरेका छौँ, हामी सबै कलाकार हौँ। त म के भन्छु भनेदेखि मेरो आफ्नो पनि है, दर्शकको पनि, दर्शकहरूले मलाई धेरै सबैले सोध्नुभयो मलाई होइन, अब को भन्दाखेरि त्यो तपाईँहरूको कुरा हो, तर मेरो चाहिँ को भन्दाखेरि मैले देखेको कुरा चाहिँ गौरी मल्ल भने यति मात्र।
अब हामी डाँडाको बरपिपलतिरै
होइन, ठिक छ त्यो।
यो क्वेसन मलाई पनि समीपजीले सोध्नु भयो भएर यसको एन्सर दिनु जरुरी नै छ। यसमा पनि शिवजीले भने जस्तै या हामीले कुनै होइन कि शिव भर्खर शिवजीले भन्यो कि हरेक मान्छेलाई अधिकार छ उसलाई लागेको कुरा व्यक्त गर्ने, उसलाई लागेको सम्मान दिने। हरेक संस्थालाई, हरेक उसलाई, कुनै पनि ग्रुपलाई यो मान्छेलाई म यस्तो भन्छु, यो मान्छेलाई म यसो भन्छु, यो सबैले सबलाई भन्ने अधिकार छ, दिने अधिकार छ, दिनेलाई दिने अधिकार छ, लिनेलाई लिने अधिकार छ। हामीले कसैले कसैले कसैलाई दिएकोमा अब्जेक्सन गरेको होइन। जो जसलाई दिएर खुसी हुनुहुन्छ उहाँहरू खुसी रहिरहनुहोस्, जो जो लिएर खुसी हुनुहुन्छ उहाँहरू पनि खुसी भइरहनुहोस्। तर हामीले चाहिँ फ्याक्ट र सत्य कुरा भन्दाखेरि चाहिँ नि म तपाईँहरूलाई सोध्न चाहन्छु, गौरी मल्लको अभिनयमा त्यसो भए के त महानायिका हुनु पर्दैन भन्ने तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्। कोही हुनुहुन्छ? अब्जेक्सन कसैको छ होला? सो हामी एउटा इन्डस्ट्रीमा यत्रो वर्ष हामी बसिसकेर इन्डस्ट्री सबै देखेको हुनाले हामीलाई लाग्यो, शिवजीलाई लाग्यो, मलाई लाग्यो कि उहाँ कुनै पनि एङ्गलबाट अभिनयकी खानी महारानी महानायिका हुन् भन्ने हामीलाई लाग्यो। त्यसले गर्दा अरूले कसैले कसैलाई महानायक, कसैले कसैलाई महानायिका, कसैले कसैलाई सुपरस्टार, कसैले कसैलाई यो स्टार, सब जसलाई जे जे दिनेले दिइरहन्छन्, लिनेले लिइरहन्छन्। That's all.
अब हामी म तपाईँमा नै आउँछु।
गौरी दिदीको कुरा सुन्छौँ थोरै अलिकति।
अब हामी डाँडा बरपिपलतिर लागौँ र यो आज हाम्रो प्रेस मिट भइरहेछ, तपाईँको कुरा सुन्न बाँकी नै छ र यो प्रेस मिटलाई सघाउनु हुने, किन हामीले दिउँसो 2 बजे प्रेस मिट राख्यौँ, हामीले बिहान पनि राख्न सक्थ्यौँ, राति पनि राख्न सक्थ्यौँ। त्यो नराखेको कारण चाहिँ हाम्रो कुमार आचार्यले गर्दाखेरि हो। उसलाई बनेपाबाट दिउँसो आइपुग्दा 1 बज्दो रहेछ, फर्किँदा 3 बज्ने रहेछ, त्यही भएर हामीले 1 र 3 को बिचमा राखेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद कुमारजीले जुन एउटा संलग्न गरिदिनु भएको छ। र हामी अब अन्तिम अन्तिम
त्यो एउटा एउटा लास्ट होइन, यो चाहिँ अब इन्डस्ट्री रिलेटेड हो।
यही विषयमा चाहिँ
पछिल्लो समय आफैले बनाएको फिल्म रिलिज गर्दाखेरि दाइले अब चाहिँ दाइको एक्सपिरियन्स राम्रो थिएन त्यो फिल्ममा पनि लेख्नु भएको थियो। म किस्ताबन्दीमा यो क्षेत्रको चाहिँ यो खराब कुराको बारेमा बोल्छु भन्नुभएको थियो, दाइले त्यो बोल्नु भएन फेरि विषयमा।
जाँदै गर्नु दाइ।
दाइ एक्चुअली भएको के थियो दाइ त्यो
एक्चुअली भएको के पनि थिएन, एक्चुअली भएको त्यही थियो कि जुन हामी सबै कलाकारहरूले हल खोल्यौँ, कसरी गोर्खा हल हामीले खोलिदियौँ त्यो टाइममा, र फिल्म चलायौँ हामीले, र दर्शकहरू हामी सबै नेपाली जनताहरू उकुस मुकुस भएको टाइममा र इन्टरटेनमेन्ट जुन हामीले ल्यायौँ र आउनुभयो पनि, फेरि बिचमा बढ्यो, अब फेरि घट्यो, फेरि डाँडा फुटबल चल्दैछ। Thank you, धन्यवाद।
के छ ल उहाँको कुरा सुनिहालौँ अनि त्यसपछि
यही विषयमा गौरी दिदीको कुरा पनि थोरै अलिकति महानायिका।
महानायिका?
गौरी दिदीले यस विषयमा एउटा
हजुर हजुर, केही कुरा।
दिदी एउटा म चोर्छु है, म मोबाइल टिपेँ, म कलाकार होइन, आज म पत्रकार होइन। एउटा कुरा जति पनि महानायक अथवा महानायिका जसले दिन्छ नि, कोहीले कुन संस्थाबाट दिएको हुन्छ, कसले कुन संस्थाबाट दिएको हुन्छ होइन। आज नेपालको दुईजना लिजेन्ड शिव दाई र भुवन दाईले तपाईँलाई दिनुभएको छ, तपाईँलाई त्यसो धारणा के छ? म मान्छु फेरि, किनभने पहिलो पटक नेपाली फिल्मको लिजेन्ड मान्छेहरू दुईजना हाम्रो होइन खम्बा दुईजनाले दिनुभएको छ। फेरि त्यसमा तपाईँ नाइ नबोल्नु है, फेरि हाम्रो महानायिका गौरी मल्ल
ओके, दिदीको कुरा सुनौँ न प्लिज।
मलाई के उता
अब
हो त, पहिला अरूले दिएको छ, शिव दाई र भुवन दाई हो।
हिन्दीमा एउटा उखान छ कि जाना था जापान पहुँच गए चीन भने जस्तो भएको छ आजको यो प्रेस मिट। खास हाम्रो विषयवस्तु चाहिँ डाँडाको बरपिपल हो, तर यहाँ म कसरी यो टपिकमा आएँ, हुनसक्छ अब शिव भुवन उहाँहरूसँग विगत 30-34 वर्षदेखि काम गरिरहेको छु, त्यो आधारमा पनि उहाँहरूको एउटा निर्क्योल होला कि यसो पनि गर्न सकिन्छ भन्ने, त्यो सबैले सोच्न सक्छन्, त्यसमा दुई मत छैन। जहाँसम्म मैले यो पद लिने नलिने, यो गर्ने त्यो गर्ने, यसमा केवल एउटै कुरा भन्न चाहन्छु, कुनै पनि उपाधि जुन पनि चाहे जसले लियोस्, महानायक महानायिका सर्वश्रेष्ठ विशिष्ट धुरन्धर जे उपाधि दिए पनि त्यो उपाधि कागलाई हेलमेट लगाएको जस्तो चाहिँ हुनु हुँदैन। जसले पाए पनि धान्न सकिने पनि हुनु पर्यो, हैन, डिजर्भ हुने हुनु पर्यो। कसैले कसैलाई त्यो चिज दिँदाखेरि त्यो चिजको सम्मानको लायक म छु कि छैन भन्ने कुरा एउटा अन्तर्बोध पनि हुनु पर्यो। कसैले अन्तर्बोध गरेर त्यो चिजलाई मनैदेखि स्वीकार गर्न सक्छ भने ओके। हामीले त कहिले आफ्नो काम सुरु गर्दाखेरि म यो महानायिका हुन्छु या महानायक हुन्छु, सर्वश्रेष्ठ बन्छु भनेर गरे त होइन। एउटा सानो प्लेटफर्मबाट हिँड्दै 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 यहाँ आएको हो हामीहरू। खास भन्ने हो भने यो देशमा यस्ता उपाधिहरूको कुनै औचित्य नै छैन, कुनै औचित्य छैन। जस्तो कि म आए दिन देखिराखेका हुन्छु, विभिन्न किसिमका उपाधिले सिँगारी राखिएका हुन्छन् मान्छेहरूलाई। मानौ हामी कुनै एउटा तस्बिरलाई सिँगारेर भित्तामा सजाइदिनको लागि मात्रै त्यो गरिरहेका छौँ। मलाई उपाधि चाहिँदैन, काम दिनुहोस्। हामी श्रमजीवीहरू हौँ, हामीलाई श्रम गर्ने मौका दिनुहोस्। हामीले के गर्यौँ के गरेनौँ यो भोलिको जेनेरेसनले गर्ने कुरा हो। तर यी सब कुराहरू भन्दा भन्दै पनि एउटा कुरा डेफिनेटली भन्न चाहन्छु कि आज तपाईँहरू जे बोल्नुहुन्छ भोलि त्यो इतिहास बन्छ। हामीले राणाकालमा कसले कसलाई मारेका थियौँ आफ्नो आँखाले देखेका थियौँ र थिएन। हामीले कोर्स बुकमा पढ्यौँ, त्यही नै सत्य मान्यौँ। गगन सिंहलाई कसले मार्यो, जङ्गबहादुर कसरी आयो, महारानी राजेन्द्र लक्ष्मीले के गरिन्, हामी त्यो कालमा त थिएनौँ। तर हामीले जे पढ्यौँ सत्य त्यही नै रहेछ भनेर पढ्यौँ र भोलिको जेनेरेसनलाई पनि त्यही नै सत्य हो भनेर भन्छौँ। हिजो दरबारको हत्याकाण्ड भयो, दिपेन्द्रले आफ्नो वंशनाश गर्यो भन्यो, फलानाले यस्तो गर्यो भन्यो, हरेक मान्छेको विभिन्न किसिमका परिचर्चा चर्चाहरू हामी सुन्न आउँछौँ। सत्य के हो कसलाई थाहा छ? जसलाई थाहा छ उहाँहरूले बोल्नु भएको छ कि छैन त्यो पनि कसलाई थाहा छ। तर हामी त्यही नै सत्य मान्छौँ जे हामी पढ्छौँ। ए दिपेन्द्रले मारेको रहेछ, अथवा मैले कुनै मेरो दिपेन्द्रप्रति मेरो एउटा सफ्ट कर्नर होला, मैले मानिनँ होला, तपाईँले नि मान्नुहुन्न होला, उहाँले नि मान्नुहुन्न होला। तर भोलिको जेनेरेसन, आजभन्दा 20, 25, 50 वर्षपछिको जेनेरेसनले त्यही नै सत्य मान्छ। त्यस्तै यो क्षेत्रमा पनि कसैलाई पनि ABCDEF जसलाई पनि जुनै पनि किसिमले श्रृङ्गार अलङ्कार दिनुहोस्, सही मान्छेलाई, डिजर्भ गर्ने मान्छेलाई दिनुहोस्। यो होइन हामी कसैलाई चारजना मान्छेलाई खुसी बनाउन दिउँ, के फाइदा छ? किनभने तपाईँहरूको गल्ती भोलि गएर इतिहास बन्छ, त्यो इतिहासले हाम्रो जेनेरेसनको मनस्थिति बिगारिदिन्छ। सत्य त्यही नै हुन्छ, जे तपाईँहरू आज लेख्नुहुन्छ, आज बोल्नुहुन्छ, त्यो सत्यलाई नबिगार्नुहोस्। होइन, मैले यो भने होइन, म त यो चिजदेखि पर भएको छु, मलाई त यस्तो चिज यो तपाईँहरूलाई थाहा छ मेरो स्वभाव कस्तो छ। म त काम गर्ने मान्छे हुँ, हामी त श्रम गर्ने मान्छे हौँ। काम गर्ने मौका दिनुहोस्, हामी कामले प्रुभ गर्छौँ के हो भनेर के होइन भनेर। तर यस्तो चिजहरूको पछाडि चाहिँ नलागौँ कि म यो चिज म प्रफुल्लित हुने मान्छे पनि होइन। आज केही एउटा मैले के पाएको छु सरकारको तर्फबाट है, मैले कहिले पनि आजसम्म म रेकग्नाइज भएको मान्छे पनि होइन नेपाल सरकारको तर्फबाट है। हिजो पनि थिइनँ, राजाको बेलामा पनि थिएन, मैले कुनै गोर्खा दक्षिण बाहु पाएको मान्छे पनि होइन। तर के मैले काम गरेको थिइनँ र? म त्यो लायकको थिइनँ र? थिएँ होला नि, म आफैले पनि प्रश्न गर्छु। तर त्यो पद सबैभन्दा ठुलो होइन। पद के हो त? जुन तपाईँहरूले दिने हामीलाई स्नेह हो, माया हो, होइन, हामीलाई स्वीकार्ने एउटा तपाईँहरूको स्वभाव हो, त्यो सबभन्दा ठुलो पद हो। त्यो पदभन्दा बाहिर कुनै पद हुँदै हुँदैन। त्यसैले यस्तो कुराहरू। Thank you so much.
धन्यवाद। अब हामी डाँडाको बर्फी।